हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कठिन समयमा पनि नेतृत्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको यो फागुन 21 को आम चुनावी परिणामले, प्रारम्भिक परिणामले चाहिँ देशकै पहिलो पार्टी बन्ने सम्बन्धको आकलन गरिएको छ। समग्रमा निर्वाचन परिणाम के कस्तो लागिरहेको छ उहाँलाई र अन्य निर्वाचन परिणामका प्राविधिक कुराहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब देशभरिको यो प्रारम्भिक चरणको निर्वाचन परिणाम हुने हो भने तपाईँहरू अग्रस्थानमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
म चाहिँ अहिले सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकत्व पनि गरिरहेको छु। पार्टी निर्माणमा पनि अब हामी डे वानदेखि पार्टीको बिउ रोप्ने एउटा सदस्यको नाताले हामी रणनीतिमै काम गरिरहेको हो। अब म धेरै आश्चर्य छैन, किनभने नेपाली समाज यसरी तडपिरहेको थियो कि नयाँ शक्तिले देशमा चाहिँ अब यो देशको बागडोर सम्हालोस् भनेर एउटा अपेक्षा गरिरहेको थियो। त्यसमा चाहिँ आदरणीय पार्टी सभापति र वरिष्ठ नेता बालेन्द्र शाहको जब हामी दुवैजना नेताहरूलाई साथमा लिएर हिँड्न सफल भयौँ, नेपाली जनताको ठुलो आशा, ठुलो भरोसा, ठुलो इच्छा त्यही नै थियो। त्यस कारणले चाहिँ त्यसको फलस्वरूप नै अहिले मतदाताहरूले हामीलाई, तपाईँहरूलाई काम गर्ने जिम्मेवारी, यो हामीलाई गम्भीर रूपमा चाहिँ हामीलाई काम गर्ने एउटा इन्भाइरोमेन्ट दिन खोज्नु भएको, यसलाई हामीले अत्यन्तै गम्भीर रूपमा लिएका छौँ। किनभने विगतका सरकारहरूले गरेका जस्तै व्यवहार र सरकारले जनतालाई त्यही गर्ने भने हामी अहिले उदाएको दल जुन हामी भर्खरै भनौँ 3.5-4 वर्ष मात्रै भएको छ, यसमा जनताको यो अगाध विश्वास भनेको चाहिँ हामीप्रतिको चाहिँ एउटा भरोसा हो, आशा हो। र त्यति मात्रै होइन, अन्य दलहरूसँगको वितृष्णा, अन्य दलहरूबाट हुन नसकेको, जनतालाई चाहिँ एउटा राज्य सरकार भएको महसुस गर्न नसकेको त्यो पीडा हो। त्यस कारणले यसलाई हामीले बोथ रूपमा दुवैलाई हामीले समेटेर हेरेका छौँ। त्यसकारणले यसलाई हामीले सम्बोधन गर्नुपर्छ र प्रतिफलमा चाहिँ हामीले परिणत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो यो निर्वाचन मत परिणाम हेर्ने हो भने बहुमत त यहाँहरूको देखिन्छ नै, दुई तिहाईसम्मको आकलन गरिन्छ। यहाँले चाहिँ निर्वाचन हुनुभन्दा अगाडि नै दुई तिहाईको अङ्क भन्नुभएको थियो, एकछिन फेरि भनिदिनुहोस् यो।
मैले तपाईँलाई म 2079 सालको एउटा घटना पहिला सुनाउन चाहन्छु। 2079 साल असार 7 गते पार्टी स्थापना भएर हामी मङ्सिर 4 गते निर्वाचन जाँदै गर्दा मैले असोजको 25 गते नै भनेको थिएँ, हामी 25 सदस्य सांसद संसदमा सांसद लिएर जान्छौँ भने हामी 21 सदस्य लिएर नै गयौँ। त्यस कारणले हामीले काम गरेरै एउटा अनुमान गर्ने हो होइन। त्यस कारणले जनताको कुरा केही अध्ययन अनुसन्धानबाट यसपटक मैले धेरै अगाडि नै 186 सिट हामी ल्याउनुपर्छ, हामी 184 सिट हामीलाई बहुमतको लागि चाहिन्छ र 186 सिट ल्याउने हामी। त्यस कारणले जनतालाई विश्वास दिन सक्नु पर्यो र जनतालाई हामीले बुझाउन सक्नु पर्यो। एकचोटि हामीले काम गर्छौँ भने जनतासँग हामीले त्यो अपिल गरौँ र जनताले हामीलाई एकचोटि विश्वास गर्नुभयो भने त्यो चाहिँ काम गरेर देखाउँ, हामी परिणाम देखाउँ। हामी चाहिँ जनतालाई लगानी, यो त मत लगानी हो, एकदम ठुलो इन्भेस्टमेन्ट हो जीवनको। तपाईँको एकचोटि यो पटक मत हालेको मान्छे अर्को पटक मत हाल्ने बेलासम्म बाँच्छ कि बाँच्दैन भन्ने कुरा हुन्छ। त्यस कारणले यति महत्त्वपूर्ण एकवटा मतको लगानीलाई चाहिँ हामीले प्रतिफल दिनुपर्छ भनेर चाहिँ मैले भन्ने गर्छु अहिले पनि होइन। त्यस कारणले चाहिँ मेरो त म अहिले पनि आशावादी छु, हामी 186 सिट ल्याउनुपर्छ भन्नेमै हो, दुई तिहाई ल्याउनुपर्छ र यो देश यसरी सुधार्नुपर्छ। हामी लामो समय कुर्नु पर्दैन क्या। हामी 3 करोड जति पपुलेसन छ हामीसँग स्रोत साधनहरू अथाह छ। हामीले त्यसलाई चाहिँ नियतवश प्रयोग गर्न सकेनौँ, गलत नियत प्रयोग गऱ्यौँ। त्यसलाई हामीसँग चाहिँ नीतिहरू छ, नभएको होइन, हाम्रो नियत खराब भयो, नेतृत्वमा बस्नेहरूको नियत खराब भयो। त्यो नियत सफा भएको मान्छेले अहिलेकै नीतिमा बसेर काम गर्ने भने नीति भने संशोधन गर्न सकिन्छ आवश्यकताको आधारमा होइन। त्यस कारणले मेरो प्रयास चाहिँ अहिले पनि म आज पनि भन्छु, हामी दुई तिहाई ल्याउन सक्छौँ र ल्याउनुपर्छ र यो देश निर्माणमा हामीले जिम्मेवारी लिनुपर्छ र जनताले गरेको यो अगाध चाहिँ माया, विश्वास, यो हामीप्रतिको आशालाई चाहिँ हामीले प्रतिफल दिएर प्रमाणित गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
Thank you.
हस्, धन्यवाद।
हामीसँग गणेश पराजुली हुनुहुन्छ। उहाँ रासोपाको नेता पनि हुनुहुन्छ र पार्टी स्थापनादेखि अहोरात्र खटिएर चुनावी यो प्रारम्भिक परिणाममा पनि रासोपाले जुन खालको लहर देखिएको छ यसमा उहाँले पनि एक खालको भूमिका खेल्नु भएको छ। उहाँसँग हामी समग्रमा यो पछिल्लो निर्वाचनको प्रारम्भिक मत परिणाम कस्तो लागिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अब बन्ने सरकारमा चाहिँ के के प्राथमिकता राख्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
अब प्रारम्भिक चरणको मत परिणामले चाहिँ एक खालको के देखायो भने तपाईँको बहुमतको सरकार त बन्छ नै बन्छ, दुई तिहाईसम्म पुग्ने हो कि भन्ने आकलन गरिरहेको छ। समग्रमा निर्वाचन परिणाम तपाईँलाई प्रारम्भिक परिणाम कस्तो लागिरहेको छ?
यो एकदमै जनताले पछिल्लो दिनमा जब 23 र 24 गतिको घटना घट्यो र त्यसपछिको परिवर्तित राजनीतिक घटनाक्रम र यहाँ यो देशमा व्याप्त राजनीतिक तरलता, त्यसपछि फागुन 21 गते हिजो तय भएको निर्वाचनमा जनता सहित सम्पूर्ण राष्ट्र होमियो। त्यसपछि जनताले यो परिवर्तनप्रतिको चाहना र राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको राजनीतिक बागडोर सुम्पिनको लागि तयार हुनुभएको थियो। त्यसैको परिणाम आजबाट देखिन सुरु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 1बाट त जित डिक्लेयर भइसक्यो र हामी भर्खरै रन्जुजीलाई शुभकामना, धन्यवाद र बधाई पनि दिएर त्यहाँका जनतालाई धन्यवाद र त्यसपछि बधाई पनि दिएर हामी आयौँ। र सँगसँगै रन्जुजीलाई र सम्पूर्ण परिवारलाई, रन्जुजीको सम्पूर्ण परिवारलाई चाहिँ उहाँकोमा सन्तान लाभ पनि भएको छ। यही निर्वाचनको समयमा उहाँले सन्तान लाभ पनि प्राप्त गर्नुभयो। उहाँलाई सम्पूर्ण परिवारलाई, सम्पूर्ण राजसभा परिवारलाई, सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 1लाई एकदमै शुभकामना छ, एकदमै बधाई छ। र यो जित चाहिँ विशेष गरी अहिले देशैभरि जुन लहर देखिराखेको छ, मत परिणामको लहर देखिरहेको छ र यो लहरबाट राष्ट्रिय स्वतन्त्र पार्टीको जित, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जित होइन, हाम्रो जित होइन, यो त समग्र नेपाली जनताको जित हो। यो देशमा व्याप्त कुरीति र भ्रष्टाचारले थिलथिलो बनाएको यो संयन्त्रलाई र यो हाम्रो आजको वास्तविक तितो यथार्थलाई परिवर्तन गर्नको लागि जनता तयार हुनुभएको थियो। त्यसैको परिणामस्वरूप जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा यो जिम्मेवारी सुम्पिनु भएको छ र यो जिम्मेवारीलाई टुङ्गोमा पुर्याउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएको छ।
अब यहाँ आफै पनि चुनावी मैदानमा हुनुहुन्छ होइन, नतिजा आएको छैन, के छ जित्छु भन्ने नै लागेको छ कि कस्तो छ?
अहिले भर्खरको परिणाम हेर्दै गर्दाखेरि म 17,000ले अग्रता मेरो क्षेत्रमा, काठमाडौँ क्षेत्रमा 7मा 17,000ले अग्रता लिइरहेको छ। र मैले केही समय अगाडि नै भनेको थिएँ, यो जितको लागि त हामीले त्यति धेरै सङ्घर्ष गर्नु पर्दैन र काठमाडौँ क्षेत्र नम्बर 7बाट देशका अन्य 164वटै निर्वाचन क्षेत्रमा शुभकामना सन्देशसहित परिवर्तनको लागि तयार हुनुहोस् है, हामी क्षेत्र नम्बर 7का जनता त तयार भइसकेका छौँ भनेर सन्देश नै मैले जनताको तर्फबाट, क्षेत्र नम्बर 7का जनताको तर्फबाट मैले प्रवाह गरेको थिएँ सञ्चार माध्यम मार्फत। त्यसै सोही प्रक्रिया अन्तर्गत हिजोको मत परिणाम, हिजो मतदान गरिसकेपछि क्षेत्र नम्बर 7का जनताले देखाएको उत्साह, परिवर्तनप्रतिको उत्साह, समृद्धिप्रतिको उत्साह र यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैबाट निमिट्यान्न पारेर सुशासन कायम गर्नुपर्छ, तब मात्र त्यो समृद्धिको जग बसाल्न सकिन्छ, त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवारी दिनुपर्छ भनेर जुन उत्साहसहित हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गर्नुभएको छ, त्यसको परिणाम देखिन सुरु भइसकेको छ।
अब जस्तो परिणाम त तपाईँको पक्षमा आउने देखिन्छ नै, अब देश र जनतालाई चाहिँ कसरी आश्वस्त पार्नुहुन्छ? किनभने पछिल्लो 30 वर्ष जो हामी परम्परागत राजनीतिक दल भन्छौँ, कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दललाई नेपाली जनताले विश्वास गरे, अब तपाईँलाई चाहिँ किन विश्वास गर्ने?
एकदमै एकदमै महत्त्वपूर्ण विषय हो यो। यो आशा पछिल्लो 32 महिनाको संसदीय अभ्यासमा, राजनीतिक अभ्यासमा हामीले जम्माजम्मी 21 जना सांसदले मात्र भए पनि सदनमा एउटा आशा जगाउन सक्यौँ। त्यसैको परिणामस्वरूप जनताले यतिखेर मत दिएर हामीलाई जिम्मेवारी दिँदै हुनुहुन्छ। र नेपालको लामो राजनीतिक इतिहास, झन्डै झन्डै 80 वर्ष, 75 वर्ष, 30 वर्ष राजनीतिक इतिहास भएका राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू जसले यो देशमा व्यवस्था परिवर्तनको लागि निकै लामो सङ्घर्ष, बलिदानी, त्याग गर्नुभयो, उहाँहरूप्रति पनि हामी कृतज्ञ छौँ। उहाँहरूले त्यो त्याग बलिदानी नगरेको थियो भने, सङ्घर्ष नगरेको थियो भने हजारौँ नेपाली जनताका, नेपाली आमाका सन्तानले रगत नबगाएको हुन्थ्यो भने, शहादत प्राप्त नगरेको हुन्थ्यो भने सायद आज हामी यसरी राजनीतिक बागडोर सम्हाल्नको लागि र यो अवस्था सुधार गर्नको लागि आउन नपाउन पनि सक्थ्यौँ। हामी व्यवस्था परिवर्तनकै लागि लड्नु पर्थ्यो। व्यवस्था परिवर्तनको लागि उहाँले लड्नुभयो र निकै लामो सङ्घर्षपछि यो देशमा व्यवस्था परिवर्तन त भयो, तर त्यो अवस्था सुधार हुन सकेन र त्यो अवस्था सुधार गर्नको लागि यो पुस्ताले राजनीतिक बागडोर सम्हालेको छ। अब हामी एक्लैले गर्न सक्ने कुरा होइन, मैले त बारम्बार भनेको छु। यति लामो राजनीतिक अभ्यास गर्नुभएका राजनीतिज्ञहरूसँगको अनुभव, राजकाज राष्ट्र सञ्चालन प्रक्रियामा यहाँले खेल्नुभएको भूमिका र यहाँहरूको अनुभवलाई पनि हामी आत्मसात गर्नेछौँ। त्यो बाहेक अब यो देश निर्माण गर्नको लागि यो देशले रगत खोजिरहेको छैन। कुनै पनि नौजवानले, कुनै पनि नेपाली नागरिकले अब श्री समृद्धिको लागि रगत बगाउनु पर्दैन। यो देशले मागेको छ, खोजेको छ भने अब योगदान खोजेको छ, बलिदानी खोजेको छैन, योगदान खोजेको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने प्रत्येक नेपाली नागरिक जोसँग जे क्षमता छ त्यो क्षमता उपयोग गरेर राष्ट्र निर्माणको लागि मा एउटा मात्र इँटा थप्न भए पनि यहाँहरू तयार रहिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र सुशासनको कुरा गर्दै गर्दाखेरि आज जनताले दिएको वान एन्ड ओन्ली पहिलो प्रायोरिटीको म्यान्डेट भनेको चाहिँ सुशासन कायम गर्नुपर्छ, सुशासन सुरुवात गर्नुपर्छ। र सुशासन सुरुवात हामीले सिर्फ यो भाषण गरेर मात्र सम्भव हुँदैन। हामीले त प्रविधि उपयोग गरेर, डिजिटल डेमोक्रेसीको अभ्यास गरेर चाँडोभन्दा चाँडो राज्यका सबै डेटाहरूलाई रियल टाइम भेरिफाई गर्न सक्ने डिजिटलाइज गर्नुपर्छ र राष्ट्रिय परिचय पत्रलाई चाँडोभन्दा चाँडो द्रुत गतिमा त्यसलाई सम्पन्न गरेर प्रत्येक नेपाली नागरिकले राष्ट्रिय परिचय पत्र पाउनेको सुनिश्चितता र त्यो राष्ट्रिय परिचय पत्रमा राज्यका सबै डेटाहरूलाई इन्टिग्रेट गरेर हामीले सुशासनको सुरुवात डिजिटलाइज गरेर गर्नुपर्छ। यसको लागि सबै राज्यका निकाय तयार हुने मात्र होइन, काम सुरु भइसकेको छ, त्यसलाई तीव्र रूपमा अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यतिखेर जनताले खोजेको पहिलो आवश्यकता भनेको भ्रष्टाचारलाई उन्मूलन गरेर सुशासन कायम गर्नु हो। बाँकी त यो देशका जनता सक्षम हुनुहुन्छ यो देशलाई समृद्धको बाटोमा डोर्याउनको लागि। हस्, यहाँलाई धन्यवाद।
हामीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 का गणेश पराजुली र काठमाडौँ क्षेत्र नम्बर 9 का डिपी अर्यालसँग संक्षिप्त कुराकानी गरेका छौँ। उहाँहरू निर्वाचन परिणामका निम्ति काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8मा आइपुग्दा हामीले उहाँहरूसँग 2 मिनट जति समय मागेका थियौँ भने समय अभावका बावजुद धेरै प्रश्नहरू हामीले उहाँलाई गर्न पनि सकेनौँ र उहाँको समय अभावका कारणले गर्दा संक्षिप्त कुराकानी गरेका हौँ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, काठमाडौँ।